किन लखटेको जुनालाई जड्याका पुङहरू?
त चुप लाग। यो गाउँमा पोथी बासेको मलाई मन पर्दैन, थाहा छ नि तँलाई?
गुरु, यसलाई राम्रोसँग सम्झाउनु पर्यो कि क्या हो?
त चुप लाग, यसले भन्दैमा हुन्छ? है यता सुन, जुनासँग मेरो पुरानो हिसाब किताब बाँकी छ।
बाँकी त मेरो पनि छ।
त्यसो भए अब खेल सुरु हुने भयो।
पार्वती हो मेरो नाम, हार्न जाने कि छैन? मेरो नन्द जुनाल आँखा मात्र लाएर हेरिस् भने।
तँ चुप, मैले तँलाई चिनिसकेँ।
अरू म जान्दिनँ, यो गाउँमा जेसुकै गर मलाई मतलब भएन, तर मेरो नन्द जुनाल आँखा मात्र लाएर हेरिस् भने।
होइन, के भयो जुनालाई फेरि? हेर जुना, यो दुनियाँमा आमाभन्दा ठुलो कोही पनि होइन। तँलाई के भएको छ मलाई भन्।
मलाई के भएको छैन कि आमा?
भइरहेछ, तँलाई के भएको छ
पिर नगर्नुहोस् न आमा, तपाईँलाई नभनेर कसलाई भन्ने त मैले? समय आएपछि भनिहाल्छु नि आमा, समय त आउन दिनु।
भन्न, मलाई भन्न।
होइन, समय आएपछि त भन्छु त भनिहाल्नु भएको छ नि। आमा पनि धेरै जिद्दी नगर्नुहोस् न, अब नानी पनि सानो हुनुहुन्न।
सानै छे, हरेक आमा बाउलाई आफ्नै छोराछोरी जति ठुलो भए पनि सानो नै लाग्छ।
त्यसैले त सुख दिनु बहाने यस्तो झुप्रो घरमा दुःख गरेर बसिरहेकी छिन्।
दुःख त हाम्रो साथी हो नि, कुनै दिनमा त हामीलाई पनि सुख आउला नि। जानु, अब खाना पकाउनु बेला भयो।
हस् आमा त।
तरकारी उसलाई दिने, त्यो पनि मिठो they they. अनि मन चाहिँ कसलाई दिने र? तँ जहाँसुकै जा, यो घरभित्र छिर्लास्, तेरो खुट्टा सुट्टा काटिदिन्छु।
ए आमा,
तँ यो घरमा बस्नु पर्दैन, मरे मर बाँचे बाँच।
आमा, दिदी मारो नि मारो।
ए भाउजू, के भयो, किन टोलाएर बस्नु भएको?
त्यत्तिकै घाँस काट्न आएको अनि अल्छी लागेर बसिरहेको। बसौँ न।
ए हुन्छ। हेर्नु न भाउजू, दसैँ पनि गयो, तिहार पनि आउनै लागिसक्यो।
हो नि नानी, हामी नहुने मान्छेलाई चाडबाड आउँछ, रुवाएर जान्छ।
रुवाएर जान्छ भन्दैमा नमानिकन बस्न त भएन नि भाउजू। साँच्ची भाउजू, तिहारमा त माइत जानुहुन्छ होला नि?
होला होइन नानी, जान्छु। आफ्नो माइती नगई कहाँ जानु? त्यहीँ जन्मे, त्यहीँ हुर्केँ। त्यो घर, त्यो आँगन, त्यो आमाको काख कहाँ भुल्न सकिन्छ र नानी?
हो नि भाउजू, हामी छोरी चेलीको लागि धनी भए नि गरिब भए नि आखिरी माइती नै त हो नि।
साँच्ची नानी, तिमीलाई रामदाईले काम बोलाएको छ कि छैन?
छ भने म पनि जानु पर्यो, छैन भने किन जानु?
गए भइहाल्यो नि, किन सुनाउनु पर्यो?
के साह्रो रिसाएको हो, त्यसरी नरिसाउ न। तिमी पनि साह्रै राम्री, म पनि असाध्यै ह्यान्डसम। के छ त विचार?
बेचार चाहिँ होइन बाबु, तरकारी पकाउने पर्ने होला नि।
ए भाउजू, त्यसो तरकारी सरकारी कुरो नगर्नु, दाइ आउनुहुन्छ। ए भाउजू पनि के साह्रो, दाइ पनि के साह्रो शङ्का गर्ने हो।
ओहो भाइ, यति उजेल कहाँ गएको थियो नि?
कहाँ जानु नि, काठमाडौँतिरै थिएँ। अन्जुना दी, तपाईँको खबर के छ नि?
मलाई ठिक छ, अरू भन न।
ठिकै हुनु पऱ्यो नि दी।
ठिक भयो नि नभए नि तिमीलाई के मतलब?
ठिक भयो नि तपाईँलाई, नभए नि तपाईँलाई। पहिला भन्दा क्या ठिक भएछ दी त।